दर्शकवृन्द, यतिखेर भुन्टी माइती घर पुगिसकेकी छिन् र आफ्नो आमासँग भेटघाट गरी सबै कुराहरू आफ्नो आमासँग सेयर गरेर लुपुक्क धेरै दिनपछिको आमासँगको भेटपछि लुपुक्क आफ्नै आमासँग अँगालो मारेर सुतेकी थिइन्। तर केही बेरमा भुन्टीलाई भने वाकक लागेको थियो, जुन वाककबाट हामीले बुझ्न सक्छौँ भुन्टी फेरि पनि गर्भवती हुँदैछिन्। हो दर्शकवृन्द, यसरी भूपेन्द्रलाई सदाको लागि घर छोडेर गएको भुन्टीको पेटमा फेरि भूपेन्द्रको गर्भ बस्यो भने पक्कै पनि भुन्टी आफ्नो घर फर्किनेछिन्। हो दर्शकवृन्द, तपाईहरूलाई यो गर्भवती भएको या कुनै कारणले भुन्टीको वाकक आएको हो त त्यो भने पक्कै पनि तपाईहरूले कमेन्टद्वारा हामीलाई बताउन सक्नुहुनेछ अथवा हामी अर्को एपिसोडमा पक्कै पनि यस कुराको जानकारी पाउनेछौँ। दर्शकवृन्द, यतिखेर पूर्णिमा पनि टुप्लुक्क त्यहीँ टोकले भएको ठाउँमा आइपुगिसकेकी थिइन् र आएर म तिमीलाई के कुरा भन्नु छ भन्दा किन आएको तिमी यहाँ के कुरा गर्न आएकी हो, पहिले घमण्ड गरेर मेरो कुरा केही नमान्ने मान्छे अहिले के कुरा गर्न आएकी भनेर टोकलेले भनेका थिए। तर भुन्टीले धेरै अनुरोध गरेर सुन्नु न दाइ सुन्नु, एउटा भाउजू कुरा त सुन्नु, के भन्न खोज्नु भएको भनेपछि तपाईँले लिन नगएसम्म कान्छी आमा आउनुहुन्न रे, तपाईँ घर छोडेर हिँडेपछि कान्छी आमा पनि हिँड्नुभयो, त्यसैले बुवा धेरै चिन्तामा हुनुहुन्छ, तपाईँ गएर कान्छी आमालाई लिएर आउनुभयो भने पक्कै पनि कान्छी आमा मान्नुहुन्छ अनि बुवा खुसी हुनेछन्, त्यति पनि गर्न सक्नुहुन्न तपाईँले बुवाको लागि भनेर पूर्णिमाले भनेपछि टोकले भने हुँदैन, तिमीहरू छोरी र बुवा मलाई समस्या पर्दा सहयोग नगर्ने, यतिखेर मैले तिमीहरूलाई सहयोग गर्नुपर्ने भनेर टोकलेले भनिरहेका हुन्छन्। तर त्यस कुरालाई भुन्टीले मायालु स्वरमा आफ्नो दाइलाई सम्झाएपछि टोकले भने आफ्नो ससुरा बाको लागि कान्छी आमा लिन गएका छन् पूर्णिमा सँगसँगै र सँगै आउनु है भनेर भुन्टीले पठाएकी थिइन्। तर टोकले भने गएर आफ्नो कान्छी आमालाई फकाएपछि कान्छी आमा भने घर आइसकेकी छिन् र घरको गेटसम्म पुर्याएर आमा बुवाहरू पनि सन्चो हुनुहुन्न, त्यसैले कोठामा छोडेको छु, त्यसैले म जान्छु आमा, तपाईँ बस्नुहोला भनेर गेटबाटै टोकले भने फर्किएको हामीले देख्न सक्छौँ। टोकले फर्किसकेपछि पूर्णिमाले आफ्नो बुवाको अगाडि कान्छी आमा लिएर गएपछि बुवा भने धेरै खुसी भएको हामीले देख्न सक्छौँ। हो दर्शक पनि यतापट्टि टोकले बाटोमा आइरहँदा पूर्णिमाले भने अनेकौँ कुराहरू सोचेर पटक पटक फोन हानेकी थिइन्। तर टोकलेले भने किन के को लागि फोन गरेको भन भन्दाखेरि केही पनि होइन भनेर पूर्णिमाले भनिएको कुराहरू हामीले देख्न सकिन्छ। तर यता गाउँमा भने भुवनको श्रीमती भने घर आइपुगिसकेकी छिन्। घर आएपछि भूमिकाले भूपेन्द्र दाईले भुन्टीलाई घर निकालिदिन्, अब हाम्रो धेरै खुसीको दिन आयो भनेपछि सबैजना खुसी हुँदै त्यहाँ भुन्टी घर निकालिदिएको, भुन्टीलाई घर निकालिदिएको कुरामा सबैजना खुसी भइरहेको हामीले देख्न सकिन्थ्यो भने भूपेन्द्रको बुवा यानि कि भुन्टीको ससुरा भने त्यहाँ खुसी नभएको हामीले देख्न सकिन्थ्यो। त्यसपछि भूपेन्द्रको बुवाले फोन गरेर भूपेन्द्रलाई भनिरहेका हुन्छन्, के कारणले गर्दा भुन्टीलाई तिमीले घरबाट निकाल्यो, त्यसै घरबाट जाने मान्छे त होइन त्यो भुन्टी, तिम्रै गल्ती हुनुपर्छ भनेर बुवाले भूपेन्द्रलाई भनिरहेका थिए। तर भूपेन्द्र भने आफ्नो गल्तीमा सहमत छैनन्, मैले गल्ती गरेकै छैन भनेर जिद्दी गरिरहेको हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, यसरी भुन्टी सिरियलमा भने यतिखेर भूपेन्द्रको दाइ ठुलेले भने भूपेन्द्रलाई धेरै सम्झाएको हामीले देखिन्छ। बुहारीलाई एकचोटि आफ्नो इज्जतको लागि जसरी भए पनि एकचोटि गएर तिमी लिएर आऊ, सम्झाएर लिएर आऊ, आफ्नो घर बिगार्नुहुन्न भनेर धेरै भूपेन्द्रको दाइले सम्झाउँदा पनि भूपेन्द्रले नमानेपछि ल जेसुकै गर भनेर भूपेन्द्रको दाइले पनि भूपेन्द्रलाई छोडिदिएका छन्। दर्शकवृन्द, यसरी भुन्टी सिरियलको समाप्त भएको थियो। तपाईहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।